नेताहरूले नै मान्छे बेच्ने काममा साथ दिएका छन् र धेरै धेरैले शरणार्थी बनाएर बेचेको कुराहरू हामीले पढिरहेका छौँ, हामीले देखिरहेका छौँ। देशको राजनीतिक अवस्था केही सुधार हुने सङ्केतहरू अहिले हामीले पाइरहेका छौँ र सबैभन्दा ठुलो दुःख लाग्दो कुरा के भनेदेखि हाम्रा देशका नेताहरूले नै मान्छे बेच्ने काममा साथ दिएका छन् र धेरै धेरैले शरणार्थी बनाएर बेचेको कुराहरू हामीले पढिरहेका छौँ, हामीले देखिरहेका छौँ। भनेपछि नेताहरूको नैतिकता नै त्यहाँसम्म छ भनेदेखि हामीले उहाँहरूबाट, त्यस्ता किसिमका नेताहरूबाट हामीले आशा गर्ने दिनहरू हामीले समाप्त गर्नुपर्दछ र नयाँ युग, नयाँ जोस, नयाँ राजनीतिक संस्कारबाट हामी उठ्यौँ भनेदेखि यावत यो समस्या मात्र होइन कि देशका यावत समस्याहरूलाई हामीले सपार्दै हामी अगाडि बढ्नुपर्दछ। र हामी जहाँ जन्मिन्छौँ, हामी यति राम्रो भूगोलमा जन्मेका छौँ र यो भूगोललाई हामी स्वर्ग बनाउन सक्छौँ, तर हाम्रो मनभित्रका आचरणहरू, नेताहरू जसले हामीलाई मार्गदर्शन दिनुपर्ने हो, उहाँहरू नै को बाटोबाट हिँडिसकेपछि कसरी देश अगाडि बढ्न सक्छ? ती दिनहरूको समाप्ति सँगसँगै यो चिजलाई, यस्ता किसिमका मानव तस्करीका कामहरू, मानव बेचबिखनका कामहरूलाई हामीले न्यूनीकरण गर्दै लग्न सक्छौँ भन्ने एउटा हामीलाई चेतना आउनु जरुरी छ। र यो आजको समारोहमा जुन दायित्व आदरणीय मदन दाई र मैले पाएका छौँ र यसलाई चाहिँ अब आफ्नो हामीले गर्न सक्ने अडियो भिजुअलको माध्यमबाट हामीले यसलाई जतिसुकै प्रचार गरेर र देशका चाहिँ युवाहरूलाई, देशका चेलीबेटी दिदीबहिनीहरूलाई चाहिँ कसरी विदेशमा जानुलाई चाहिँ यो सन्देश नजानुलाई सन्देश पुर्याउन सकिन्छ, त्यसमा हामीले पाएको जिम्मेवारीबाट हामी पछि हट्दैनौँ, हामी लागि नै रहन्छौँ। यहाँले हामीलाई हराउनुहोस्, हामी अगाडि बढ्छौँ। र अब काम गर्दाखेरि पनि अलिकति हामीले जुन पहिले पहिले गरेका जस्तो सचेतनाका कुराहरू एनजिओ आइएनजिओहरूको सहयोगमा हामीले रात भन्ने टेलिचलचित्र, मदन बहादुर हरिबहादुर भन्ने टेलिचलचित्रहरू, यो पोलियो थोपाहरूको चाहिँ खोपहरूको कार्यक्रमहरू पनि हामीले धेरैवटा कार्यक्रमहरू हाम्रो जीवनकालमा हामीले धेरैवटा कामहरू गऱ्यौँ र त्यसमा यो एउटा यन्त्रमा केही नेगेटिभ सोचाइ भएका मनस्थितिका मान्छेहरूले हामीलाई पनि विदेशी शक्तिले चलाएको मान्छे भनेर अनर्गल प्रचार गरिरहेको छन् र केही व्यक्तिहरूले त्यस्तो किसिमको प्रचार गरिदिँदाखेरि हामीले गरेको कामहरूमा हामीलाई पनि दुःख लागेको छ। यो यन्त्रले हामीलाई मात्रै दुःख दिएको छैन कि यो यसलाई जाने भने यो एकदमै यसले चाहिँ हाम्रो आफ्नो देशलाई, आफ्नो व्यक्तित्वलाई उठाउन काम गर्न सक्छ। नजाने भनेदेखि चाहिँ यो नेगेटिभिटी फैलाउन पनि यो यसले असाध्यै ठुलो भूमिका ठुलो खेलिरहेको छ। या हाम्रै कति कलाकारहरू, कति साथीहरू यही क्षेत्रका मान्छेहरूलाई पनि साइबर क्राइमको चाहिँ अड्डामा धाउनु परेको छ। त्यस कारणले यहाँबाट हुने नकारात्मक समाचारहरूलाई, यहाँबाट आउने नकारात्मक व्यक्तिहरूलाई कसरी रोक्न सकिन्छ, अझ कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा नेपाल प्रहरीले अगाडि बढ्नुपर्दछ, सोच्नुपर्दछ र त्यसमा हामी पनि उहाँहरूको साथमा छौँ।